माघे सङ्क्रान्तिमा के हेर्नु?
कमाएर आएर त्यसरी भाइलाई नखुवाउने भनेको
यो माघे सङ्क्रान्ति किन भएको त तिमीलाई थाहा छ?
किन भयो?
माग्नेहरूको लागि मात्र माघे सङ्क्रान्ति हो क्या।
एउटा बियर चाहिँ किन्ने कि नकिन्ने त?
मागेको मागेको माया गर्छ अरे नि, त्यही भएर माघे सङ्क्रान्ति अरे नि।
बियर चाहिँ किन्ने कि नकिन्ने त?
बियर तर तिमी त आवडी 80को डिउको जस्तो अनुहार बोकेर नि बियर माग्छौ।
भाइलाई किन न यार एउटा बियर। ल हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome welcome back to the channel, new day new vlog है। अनि आज चाहिँ माघ 1 गतेको दिन, माघे सङ्क्रान्तिको दिन, माघी मेला के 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 लाग्छ आज चाहिँ होइन, माग्ने मेला थाङ्ने मेला के के लाग्छ।
माग्ने बेला हो, माग्ने बेला।
सो माघे सङ्क्रान्तिको सबैजनालाई देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई चाहिँ भव्य शुभकामना छ तपाईँहरूलाई। अनि हाम्रो गफाडी पनि आउनु भएको छ, हराउनु भएको थियो, काममा कामले जानुभएको थियो।
एकछिन लुकाउँछु ल।
माघे सङ्क्रान्तिको शुभकामना देऊ न त यहाँनिर देश तथा विदेशमा छरिएर बस्नुभएका।
सम्पूर्ण मेरो साथीभाइदेखि मेरो साथी फ्यानहरूलाई, दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण परिवारहरूलाई माघे सङ्क्रान्तिको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु।
त्यसै विषयमा एउटा बियर चाहिँ किन न हाम्रो यता हाम्रो चर्च दाजु हुनुहुन्छ, चर्चलाई पनि कम्ता मान्छेले हेर्नु खोज्छ, आउँदैन र पो त। अस्ति कसले सूर्य दाईले भन्दै थियो मलाई फोन गरेर, सन्च भाइलाई चाहिँ भिडियोमा ल्याउनु पर्छ नि यार भाइ भन्दै थियो मलाई।
के हो?
कम्ता खोज्छ मान्छेले चर्चलाई।
त्यस्तै हुन्छ नि त त्यो, अब कोही कता कोही कता, कोही सबैजना फोन मात्र समातेर बस्ने हुँदैन नि त, आफ्नो परिवार पनि अब हेर्नु पऱ्यो, त्यही भएर अलिकति टाइम दिनु सक्दैन।
म जस्तो तिमी पनि फोनै समाएर बसेको छौ नि, ठुलो कुरा चाहिँ।
अरे यो फोन होइन, यो त मेरो यो नानीको गाडी हो, यो त यो नानीले यसो कुदाउँछ।
ए ल नि त, अब माघे सङ्क्रान्तिमा यसो भाइलाई पनि एक दुईवटा केही।
अरे यही साथै हाम्रो यो तिमीलाई माघे सङ्क्रान्तिको यो चाहिएको ए घरमा हाम्रो बुवा र छ्यामाले त्यो बिहानै त्यो सिमल तरुल, घर तरुल ए तिमी पनि खान्छौ?
त्यो त मेरै घरमा छ नि, म खाइहाल्छु नि, खाइहाल्छु नि।
ए कहाँ म त सुँगुरहरूले कहाँ उयो त्यस्तो खान्छ भनेर सोचिरहेको नि। माघे सङ्क्रान्ति जाडो छ, यो त काँचो भयो त दाइ।
माघे सङ्क्रान्तिको ल त्यही हो। अहिले चाहिँ हामी यहाँ यसो घाम तापेर बसिरहेको थियौँ अनि भ्लगको पनि सुरुवात गरिदिइहाल्यौँ, आजको दिनलाई थालिदिइहालौँ भनेर थालिदिएको। अब किमले एउटा बियर खुवाउँछ अरे, खाँदिनँ खाँदिनँ भनेको, खाऊ न खाऊ माघे 1 गते हो आज त खानै पर्छ यार भनेर थाल्यो। अब म खान्छु होला हौ कि के गर्नु,
यसो गरौँ कि अहिले चाहिँ यहाँनिर दोकानमा पनि भाउजूहरू हुनुहुन्न, केही छैन।
म पर्खिनु फेरि रेडी हो नि त, मान्छे आइन्जेल पर्खिहाल्छु नि।
यहाँ सुन न सुरुको कुरा, घरमा मान्छे पनि हुनुहुन्न, बरु त्यो अहिले अटो रिजर्भ गरेर हुन्छ कि के हेलिकप्टर रिजर्भ गरिदिउँ?
भन न। त्यस्तो त नगर, औकात चाहिँ बाह्र हो कि त्यो सबै कुरा।
मैले उता कल गरिरहेको छु कि
हेलिकप्टर रिजर्भ गर्नु त सकिँदैन। त्यो एउटा बियर चाहिँ खाऊ, म फेरि नाइ पनि भन्दिनँ, दोकानमा मान्छे छैन, हामी पर्खी पनि हाल्छौँ।
तर तिमी मसँग एउटा बियर अहिले 8848 खायो भने हेलिकप्टर त के, म ट्रेनै त त्यो दिल्ली र त्यो मुम्बई जाने नै उयो रिजर्भ गर्नु।
हाड खाँदिनँ नि त, हाड खाँदिनँ क्या म फेरि, सफ्ट बियर बियर बार मात्रै।
ए हाड खाँदैनौ? उसो भए उयो मासु खाउँदैन त्यो फलमासुहरू?
मासु पनि छोडेको मैले, बियरै मात्र खान्छु।
ठिकै छ नि त बियर खाने। ए यत्रो खाइसकेँ मैले यो।
किन्छौ त? त्यो किन नि त एउटा, त्यो त जुस हो, जुस पनि खाँदिनँ म फेरि, बियर नै मात्र।
अनि म अहिले आजभोलि त्यो सुध्रेको छु नि त।
कहिले
अलिक फोकस गर, फोकस फोकस।
कहिले सुध्रेको?
म अघि राति एकचोटि सुध्रेको थिएँ, फेरि अहिले सुध्रिन आँटेको छु।
एउटा खाउँ आधी आधी, त्यसपछि सुध्रिउँ न त, के बिग्रिएछ र? माघ त हो, माघे सङ्क्रान्ति त हो, आजलाई एउटा आधी आधी खाइदिउँ, त्यस पछाडि सुध्रिदिउँ, म पनि सुध्रिहाल्छु नि।
यसो गर न, बियर सियर खानु भनेको स्वास्थ्यको लागि हानिकारक हुन्छ। अहिले कहाँनिर तिनचोटि, यहाँ सुन न, बियर खानु स्वास्थ्यको लागि हानिकारक हुन्छ।
धेर खानु पो हानिकारक हुन्छ, ठिक्क खाँदा दबाई हो नि।
अनि कहाँनिर तिनचोटि पटेका पड्किन्छ कि स्वात्तै दाजुभाइ कुद्ने, त्यहाँनिर अब फ्रुटीहरू बिस्कुटहरू चाहिँ त्यतिकै पाइन्छ।
अनि जुसहरू म त्यस्तो त्यो गुलियो खाँदिनँ क्या फेरि, बियरै मात्रै, बियरै मात्रै क्या।
खाँदैन खोइ।
पैसा त छ,
अनि तिमी अनि बियर खाएर बियरै हुने तिमी अनि।
खै त्यस्तो होइन। यसो माघे सङ्क्रान्तिमा अब गफाडीले किनिदिएको खाइदिउँ न त, दर्शकलाई पनि देखाइदिउँ यसो हाम्रो गफाडीले किन्छ खुवाउँछ भनेर यसो जनतालाई प्रुफ त गर्नु पऱ्यो नि त, पऱ्यो परेन?
अनि यो माघ को छ जनता यहाँ
यहाँ हेर्ने हाम्रो त्यत्रो फ्यानहरूलाई त देखाउनु परेन?
फ्यानहरू? अनि के यो खासमा यो माघे सङ्क्रान्ति हो कि माग्ने सङ्क्रान्ति चाहिँ हो?
पैसा नहुनेहरूले माग्ने हो, पैसा हुनेहरूले दिने सङ्क्रान्ति हो क्या।
अच्छा, लेकिन
अब आज तिमीसँग छ, तिमीले दियौ, मैले मागेँ भनेपछि माघे सङ्क्रान्ति
म त अहिले ओछ्यानभरि त्यहाँनिर त्यो बाटोभरि त्यो हिँड्दाखेरि पनि त्यो पुरै उयो छ त मेरो त, बाटैभरि पैसै पैसा पैसै पैसा,
हो। त्यही पैसै पैसा भएर एउटा चाहिँ खानुपर्छ।
मान्छे छैन।
पर्खिनु, फोन लगाउ न।
म ढिलो पनि त उता जानुपर्ने छ कि दिल्ली।
पर्खाउ न। दिल्ली?
अहिले
दिल्ली त दिल्ली जानुपर्छ नि अहिले।
10:30को टिकट छ मेरो। हो, अहिले कति बजिसक्यो?
एउटा चाहिँ खानै पर्छ आज। ल, माघे सङ्क्रान्ति स्पेसल हान्नै पर्छ आज दाजुभाइले। ल।
यसो गर न त, म तिमीलाई एउटा त टुबोर्ग किनिदिन्छु।
टुबोर्ग पाउँदैन यहाँ, म सस्तो खान्छु।
पाउँदैन त? कहाँ यस्तो मुस्ताङहरू खाइबस्छ, मुस्ताङ गोर्खाहरू।
5000।
काँसपोकहरू छैन?
छैन यार।
त्यो पनि छैन?
ल ठिक छ, अब हामी अहिले भेटौँ है त।
खाउँ न त अहिले उयो गएर त्यो ब्ल्याक चिम्नी खाउँ न त ओल्ड दरबार।
ओके ल।
म त थोथोरै त त्यो म झ्यापै हान्दैन, झ्याप खाएपछि झ्याप्प होस् न। जाडो पनि छैन, झ्याप्प होस् क्या, हो त्यस्तो खाने कि।
रनक्क होस्।
मुस्ताङ सुस्ताङहरू त छोडिदियो म त।
ल।